भएको विधान
हिजोकोले तपाईँको
योभन्दा बाहिरको मान्छेहरूलाई प्रतिष्ठा
अनुसार
नै अनि धारा
पारेर
त हजुरको नाम त होला गरे भनेको के, हजुरको नाम त होला के अरे भने हजुर तपाईँ त उयो गर्न
तपाईँको चाहिँ
यहाँ के कुरो भएछ भने जसको नाममा धारा छ उनै यो खानेपानी समितिमा उठ्न पाउने अरे, जसको नाममा छैन त्यो नपाउने अरे। भनेपछि अब धारा भनेको मेरो दाईको नाममा छ अनि म समितिमा उठ्न चाहिँ नपाउने अरे, एउटै घरको मान्छे भइसकेपछि यस्तो नि समितिको नियम हुन्छ?
हामीले युवालाई
अलिकति त हुन पर्यो, तपाईँहरू हुन पर्यो गर भनेको
कसरी हुन्छ?
तपाईँको यी केटाहरूलाई हामीले अगाडि लाने हो के, हामी साइड लाग्ने हो।
के, यस्तो हुँदै हुन्न गर।
युवाहरूलाई त हाल्नुहोस्, युवाहरूलाई त तपाईँहरूले ल्याउने कसलाई ल्याउने त
यार
होइन, हामीले ल्याउँछौँ, तर चाहिँ यो एउटा चाहिँ तपाईँको
होइन, विधान त त्यो होइन,
विधि विधानले नमिल्ने कुरालाई हुन्न।
यो यहाँ दर्ता भएको मान्छे
विधि विधान
त्यो हुन्न के, हाम्रो विरोध होइन, समर्थन हो।
तपाईँको ओछना घुरी खेल्यो भने त्यसका चाहिँ घर परिवारले कोही पनि
पाउनु पर्यो।
हामीले भनेको शब्दलाई चाहिँ विरोध मान्न भएन।
उम्मेदवारी हुन नपाउने यो विधान छ नि, यसलाई संशोधन गरौँ न, निर्वाचनमा जाम्ला मेरा दाइ।
हामीले के गर्ने समर्थनलाई ल केटाहरूले चाहिँ उन्नति चाहे भन्ने चाहिँ सोध्ने हो के।
यसलाई संशोधन नभएसम्म निर्वाचनमा चाहिँ गइन्न हजुर।
सुन्नु त,
यसरी त हुन्न, सार्ने
सारम
विधान
बदल्ने।
यसलाई संशोधन गरौँ, बरु हामी 10 दिन रोकौँ, 15 दिन रोकौँ, बल्ल निर्वाचनमा जाम्ला, नत्र भने यसरी
परिवर्तन गर्न पर्छ।
हुन्न हुन्न हुन्न,
हतारमा चाहिँ यसलाई चाहिँ
दर्ता
यो जबरजस्ती भयो।
अहिले तपाईँको
यो
यो पछि भयो
दाइ 10 वर्ष गयो भने अझ चाहिँ तपाईँको महिना दिन जाला, तर यो चाहिँ विरोध, यो यदि संशोधन भएन भने हामीबाट चाहिँ
विरोध छ
को भएर जाब है?
विरोध हुन्छ। यो
हो नि, धारा जोडेर को घर बस्छ र?
तपाईँलाई होइन है, बुढालाई केटा उठाउने हो, तपाईँलाई दिने पनि होइन।
मलाई चाहिएन, मलाई चाहिएन।
बाउको छोराले पनि पाओ, छोराको बाउले उम्मेदवार हुन पनि पाओ भनेर चाहिँ तपाईँको चाहिँ हामीले अहिले पनि चाहिँ तपाईँको चाहिँ यो माइनेट गरेर सर्वसम्मतबाट चाहिँ गऱ्यौँ भने निर्वाचन मण्डललाई पनि आपत्ति पर्दैन, ल्याउनु हामीले चाहिँ दस्तावेज भेलाले गर्छ कि हजुर।
पा हो
हामीले के हुन्छ भने काल बुढी मरेर टेन्सन हुन्न, काल बलिएर टेन्सन हुन्छ, त्यो भएर केटातिर सोच्नु त होइन, भनिन्छ होइन।
अब के गर्ने त चाहिँ तपाईँको नाममा धारा छ, कारणवश अवकाशपछि दिपकले चाहिँ तपाईँको चाहिँ उम्मेदवारी हुन्छु भन्यो भने तपाईँ मरन्जानी चाहिँ कुरेर बस्न पर्खिनु पर्ने
अब त हुन्छ नामसारी गरे,
नामसारी
हो।
नामसारी गर्नु पऱ्यो गुरु, त्यसै हुन्छ
त आजको आजै नामसारी हुन्छ
आज गरौँ न त, प्रतिवेदन दिउँ, त्यसको आधारमा
आज गरौँ न त।
आजको आज फेरि किन उम्मेदवार चाहियो त यार?
नामसारी
अचम्म कुरा
सारम
त साह्रो
गर्ने चाहिँ अर्को त
10-15 दिन सारम के आपत्ति खस्छ र हजुर 10 वर्ष गयो भने।
तपाईँहरूले चुनाव मेरा हजुर, तपाईँहरूले चुनाव गराउनुहोस्, हामीले बुझाइदिन्छ, हामीलाई कि रहर छैन। यो नेमले नमिल्ने कुरामा हामीले सही गर्दैनौँ। भोलि त यसो गरेर जानु परिन्छ पर्दैन।
विरोध भइसके पछाडि अहिले स्थगित छ।
तर त्यो गरेर जान त विधानले लेखेन गर हजुर। स्पष्ट प्रश्न त यसमा, यसले प्रश्न ल्याएर एका घरको परिवारले खुलाइदिएको भए जान पर्थ्यो, नत्र मेरा दाइ तपाईँको त्यो चाहिँ तपाईँको एका घरका परिवारले धारो जोडेको छ भने उम्मेदवार हुन पाउँछ।
हिजोको अवस्था यहाँ ठाउँ थिएन, माइनर थिएन, गाउँ पुलिस थिएन,
हामीले चाहिँ तपाईँको चाहिँ यहाँ ल्याउनुहोस् एउटा चाहिँ निर्वाचन मण्डल प्लस चाहिँ हामीहरूले चाहिँ तपाईँको चाहिँ एउटा जस्तै कि भेलाले अनुमोदन गर्दा माइनोरिटी गराउँछ नि, त्यो किसिमको माइनोरिटी गरौँ, भोलि जानु पर्यो त सबै जाम लाग्यो अरे भने।
त्यसै यहाँ अब मुद्दा छ। अब
मुद्दा त यस्तो हुन्छ, काम गर्ने सिलसिलामा भोलि बिहान तपाईँ अध्यक्ष भयो भने म अध्यक्ष भएर चाहिँ पारदर्शिता भएन भने पनि मुद्दा हुन्छ, त्यो त स्वाभाविक हो त। अहिले चाहिँ तपाईँको देशैभरि मुद्दा छ नि त, खर्चेट हुँदैछन्, कमी कमजोरी भयो मुद्दा हुने स्वाभाविक हो।
त्यो होइन। अब सबै सुन्नु न चन्द्रजी, सबै साथीहरूले त्यही गर्ने त्यो ओके गर्छ भने फेरि निर्वाचन मण्डल बनाऊँ गरौँ कि भएन। हामीले अधिकांश यहाँ तयार गरिदिइसकेका छौँ, डकुमेन्ट फर्म छपाएका छौँ, यहाँ प्रमाणपत्र बनाएका छौँ, माइनर तयार गरिदिएका छौँ, सबै गरिसकेका छौँ।
यो हाम्रो प्रतिनिधि सदस्य।
अर्को साथीहरू छ एउटा।